अस्ति पर्न गएको छ। म तपाईँहरूप्रति वास्तवमा दुःख व्यक्त गर्दै यो हुन दिँदैनौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो हाम्रो कला वास्तवमा हामीले यो प्रज्ञा प्रतिष्ठानहरू गठन गरेर यस मार्फत हाम्रो कलालाई जीवित गर्नुपर्नेछ र हाम्रो परम्परागत कला वास्तवमा मैले थाङ्काकै कुरा गर्दा मेरो हजुरबाको, मैले हजुरबालाई त देख्न पाइनँ, अब हजुरबाभन्दा पनि अगाडिको हजुरबालाई देख्न पाइनँ, तर त्यो थाङ्का चाहिँ मसँग छ अझै। त्यो मेरो हजुरबाको पनि हजुरबाको थाङ्का छ। त्यो थाङ्काले त्यति बेलाको इतिहास बोल्छ। त्यहाँ त्यति बेला मेरो हजुरबाले के गर्थ्यो भन्ने कुरा पनि थाङ्कामा अलिकति त्यहाँ सङ्केत गरेको छ। त्यसो भएको हुनाले हाम्रो कला संस्कृतिले हाम्रो हिजोको इतिहास पनि त्यसले बोकेर ल्याउँछ। त्यसैले खास गरी क्वाओ गुवाजिनजीले जसरी उहाँले चिनमा नेपालको यो थाङ्का कलालाई चाहिँ यो पौवा थाङ्का कलालाई उहाँले जीवित राख्ने र नेपाली कलालाई त्यहाँ चाहिँ एउटा प्रवर्धन गर्ने जुन कार्यक्रम काम गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। र मलाई लाग्छ कि नेपालका धेरै इतिहासहरू उहाँसँग अझै जीवित छ। बरु हामीले बिर्स्यौँ होला, हामीले मास्यौँ होला, हामीले नष्ट गऱ्यौँ होला, तर आज हामीले ती सबै नेपाली कलाहरूलाई खोज्यौँ भने विश्वभरि हाम्रा नेपाली कला चाहिँ फैलिएको हामी पाउँछौँ। र अझै वास्तवमा हामीले अरनिकोसँग जोडेर हेर्दाखेरि आज बुद्धिज्मको एउटा कल्चरको रूपमा जुन तपाईँको हाम्रो प्यागोडा शैली, खास गरी बुद्धिज्मको पूर्वोत्तरमा चाहिँ खास गरी मुलुकहरूमा चीन, कोरिया, जापान लगायतका मुलुकहरूमा, त्यसै गरी भियतनाम, थाइल्यान्ड लगायतका मुलुकहरूमा जुन ढङ्गले अरनिकोले हिजो नेतृत्व गरेर नेपाली कलालाई विकसित गरेर चिनमा गएर जुन ढङ्गले प्रचार गर्नुभयो, आज बुद्धिस्ट कल्चरको एउटा महत्त्वपूर्ण सांस्कृतिक परम्पराको रूपमा प्यागोडा शैली स्थापित भएको छ। अहिले जुनसुकै पूर्वका देशहरूमा बुद्धिस्ट कल्चर भएका देशहरूमा गयौँ भने त्यही शैलीका गुम्बाहरू बनेका छन् र हामी पनि त्यही शैलीका गुम्बाहरू हामी नेपालभित्र निर्माण पनि गरिरहेका छौँ। त्यसो भएको हुनाले बुद्धिस्ट संस्कृतिसँग जोडेर नेपालको संस्कृति जसरी अरनिकोले हिजो फैलाउनु भयो र त्यही संस्कृति आज दुईटा देशबीचको, खास गरी चीन र नेपाल बीचको एउटा चाहिँ सांस्कृतिक परम्पराको हाम्रो चाहिँ जीवन्त सम्पर्क राख्ने माध्यम बनेको छ। त्यसो भएको कारणले यस्ता चाहिँ कुराहरूलाई हामीले साँच्चै जगेर्ना गर्नुपर्ने हाम्रो आवश्यकता छ र यो आवश्यकतामा हामी सबै नेपाली खास गरी यो ललित कला प्रज्ञा प्रतिष्ठानले आफ्नो महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र यसलाई जीवित राख्ने, जीवन्त बनाउने कुराहरूमा यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र यसलाई अझै अझै यसलाई साधन स्रोत सम्पन्न बनाएर अझै यसमा प्राज्ञ सदस्यहरू जुन महत्त्वपूर्ण योगदान पुर्याएका चाहिँ त्यस्ता व्यक्तिहरूलाई खोजेर प्राज्ञ सदस्यहरूमा लिएर आएर हामीले चाहिँ यसका कामहरू गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको कारणले वर्तमान सरकार खास गरी नेपाली कला र परम्परालाई मर्न नदिने र यसलाई जसरी पनि जगेर्ना गरेर हाम्रो सांस्कृतिक परम्पराहरूलाई जोगाउने काममा लाग्नेछ। यसमा कुनै दुईमत छैन कि कतिपय बेला निर्णायक बेलाहरूमा कतिपय मिस्टेकहरू हुन सक्छन्। त्यस्ता मिस्टेकलाई तपाईँहरूले धेरै ठुलो नठानिदिनु होला। ती मिस्टेकहरू हामी सच्याउँछौँ, हामी सच्याएर अगाडि बढ्छौँ। त्यसो भएको हुनाले सबै मित्रहरू हामी यसरी अगाडि बढ्ने क्रममा हाम्रा कलाको क्षेत्रमा जुन दुईजना हाम्रा चाहिँ अभिभावकहरू जो आज हामी बिचमा हुनुहुन्न, उहाँलाई मरणोपरान्त जुन सम्मान गर्नुभएको छ र यो प्रज्ञा प्रतिष्ठानलाई धेरै धन्यवाद छ। खास गरी सुरेन्द्रबहादुर साई, केशव नारायण ताम्राकार जस्ता हाम्रा यो कला प्रेमी, कलाका चाहिँ प्रवर्धक र कतिपय कलाकार उहाँहरूलाई सम्मान गरेर जुन ललित कला प्रज्ञा प्रतिष्ठानले जुन तपाईँहरूले गर्नुभएको छ र यस्तो काम खोजी खोजी गर्नुहोला र आगामी दिनमा पनि त्यस्ता कलाकर्मीहरू, कलाकारहरू जो चाहिँ लुकेर बसेका छन्, जो चाहिँ जीवनभर कला भनेर, जीवनभर कलाकार बनेर बस्दा पनि कतै उहाँहरूले चाहिँ राष्ट्रबाट सम्मान नपाइरहेको बेलामा तपाईँहरूले जुन आज यति महत्त्वपूर्ण काम गर्नुभएको छ र तपाईँहरूलाई धेरै म ललित कला प्रज्ञा प्रतिष्ठानलाई र यसका चाहिँ समिति, खास गरी यो प्रज्ञा प्रतिष्ठान अन्तर्गत जुन तपाईँले चाहिँ यो परम्परागत कला र शिल्पकला सम्बन्धी चाहिँ जुन विभाग पनि बनाएर यो कार्यक्रम गर्नुभएको छ, यसप्रति आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै।